हेलो साथीहरू, welcome back to my channel CBology। आज चाहिँ हामी एउटा न्युमेरिकल गर्छौँ। त्यो चाहिँ हाम्रो तीनवटा रुल छ। यो भने चाहिँ हाम्रो ट्रापेजोइडल रुल भयो, सिम्पसन 1/3 भयो, त्यसपछि सिम्पसन 3/8 रुल जुन चाहिँ छ, तीनवटै रुलबाट चाहिँ हामी एउटा न्युमेरिकल चाहिँ गर्छौँ है त। यो न्युमेरिकल गर्नु अगाडि चाहिँ हामी तीनवटै जुन चाहिँ रुलहरू छ यिनीहरूको चाहिँ फर्मुला हेर्छौँ। यसमा चाहिँ अलिकति सिमिलरिटिजहरू चाहिँ हेर्छौँ है त। हाम्रो रुल भनेको चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि सुरुमा चाहिँ हाम्रो के छ भन्दाखेरि ट्रापेजोइडल रुलको h/2 छ भने हाम्रो सिम्पसन रुलको चाहिँ हाम्रो h/3 हुन्छ। त्यस पछाडि 3/8 सिम्पसनको जुन चाहिँ छ त्यसको चाहिँ हाम्रो 3h/8 छ। त्यस पछाडि भनेको चाहिँ हाम्रो तिनवटैमा चाहिँ एउटा कमन चाहिँ के छ भन्दाखेरि y naught plus yn छ, यसमा पनि y naught plus yn छ। त्यसै गरेर हाम्रो 3/8 रुलमा पनि हाम्रो y naught plus yn छ। यानि कि तपाईँको why not भनेको चाहिँ हाम्रो स्टार्टिङको भ्यालु यानि कि इनिसियल भ्यालु भयो भने हाम्रो yn भनेको चाहिँ हाम्रो सबैभन्दा लास्टको भ्यालु हुन्छ। त्यस पछाडि भनेको हाम्रो ट्रापेजोइडल रुलमा चाहिँ हाम्रो बाँकी रहेको y naught plus y1 भन्दा बाँकी रहेको जति पनि डाटा छ त्यसलाई चाहिँ हाम्रो 2 ले मल्टिप्लाई गर्छ। त्यस पछाडि भनेको हाम्रो सिम्पसन रुलमा चाहिँ के छ भन्दाखेरि तपाईँको यहाँनिर 2 ले यो y naught plus yn देखि बाँकी रहेको डाटामा पनि के गर्छ भन्दाखेरि एकपल्ट चाहिँ 2 ले इभन नम्बरहरूलाई फेरि इभन नम्बरहरू लिँदै गर्दाखेरि भने चाहिँ हाम्रो यो यहाँनिर लिएको डाटा जुन चाहिँ तिनीहरू चाहिँ रिपिट हुनु भएन। इभन नम्बरलाई 2 ले मल्टिप्लाई गर्दो रहेछ। त्यस पछाडि बाँकी रहेको 4 ले चाहिँ अड नम्बरहरूलाई चाहिँ मल्टिप्लाई गर्छ। त्यसै गरेर हाम्रो सिम्पसन 3/8 रुलमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यहाँनिर y naught plus yn भइ नै हाल्यो। त्यस पछाडि भनेको बाँकी रहेको डाटाहरूलाई चाहिँ 2 ले चाहिँ केलाई मल्टिप्लाई गर्छ भन्दाखेरि तपाईँको 3 ले जति पनि मल्टिप्लाई जान्छ यानि कि 3 भयो, 6 भयो, 9 भयो, 12 भयो हैन, जति पनि यिनीहरूको 3 ले मल्टिप्लाई जाने नम्बरहरू छ तिनीहरूलाई चाहिँ यसले 2 ले मल्टिप्लाई गर्छ। बाँकी रहेको नम्बरहरू जति पनि छ 1 भयो, 2 भयो, 4 भयो हैन, 6 चाहिँ हैन, 7 भयो, त्यस्तो नम्बरहरूलाई चाहिँ 3 ले मल्टिप्लाई गर्दछ। यिनीहरूको फर्मुला भनेको चाहिँ यही टाइपको प्याटर्न छ। अब त्यस पछाडि भने चाहिँ हाम्रो न्युमेरिकलतिर लाग्छौँ है त। यहाँनिर न्युमेरिकलमा चाहिँ हाम्रो फङ्सन चाहिँ के दिएको छ भन्दाखेरि इन्टिग्रेसन भने चाहिँ 0 देखि 6 सम्म गएको रहेछ। त्यसपछि फङ्सन यो भइहाल्यो। त्यस पछाडि भनेको by dividing the interval into 12 sub interval and compare your result with exact अथवा एक्चुअल सोल्युसनसँग चाहिँ कम्पेयर गर भनेर भनेको छ। यो 12 सब इन्टरभल भनेको छ नि, यो 12 भनेको चाहिँ हाम्रो एनको भ्यालु दिएको है त। एनको भ्यालु चाहिँ हाम्रो 12 हुन्छ। त्यस पछाडि भनेको हाम्रो अब त्यस पछाडि भने चाहिँ हाम्रो लेट के गर्नु पर्यो भन्दाखेरि ट्रापेजोइडल रुटबाट गरौँ। Let a is equal to अथवा एक्स not भनेको चाहिँ हाम्रो ए भन्नु इनिसियल भ्यालु हो, एक्स not भनेको पनि इनिसियल भ्यालु हो। अनि यो भनेको चाहिँ हाम्रो 0 हुन्छ। 0 भनेको चाहिँ हाम्रो कसरी आयो भन्दाखेरि यहाँनिर हेर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ हाम्रो जहिले पनि ए हुन्छ, यो भने चाहिँ हाम्रो बीको भ्यालु हुन्छ है त। भनेपछि हाम्रो ए को भ्यालु 0 भयो, बीको भ्यालु भने चाहिँ 6 हुन्छ। अनि बीलाई चाहिँ हाम्रो लास्टको भ्यालु मान्छौँ, त्यसलाई चाहिँ हाम्रो एक्सएन गर्छौँ, त्यति मात्रै हो, एक्सएन मान्छौँ त्यति मात्रै हो। अब एनको भ्यालु चाहिँ हाम्रो 12 भयो। अब एच भनेको चाहिँ हाम्रो स्पेसिङ अथवा इन्टरभल हो, त्यो चाहिँ हाम्रो कसरी निकाल्छौँ भन्दाखेरि बी माइनस ए भयो डिभाइडेड एन गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु कति आयो भन्दाखेरि 0.5 आयो। यानि कि अब हाम्रो इन्टरभल चाहिँ 0.5 भयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो डाटा टेबल भर्छौँ। डाटा टेबलमा भने चाहिँ हाम्रो तिनवटा डाटा हुन्छ, त्यो भने चाहिँ हाम्रो आई भयो, एक्स भयो, वाइ भयो। आई भनेको चाहिँ हाम्रो इटेरेसन नम्बर हो, यसलाई सिरियल नम्बर भन्दा पनि हुन्छ। यो भनेको चाहिँ हाम्रो 0 देखि स्टार्ट भएर हाम्रो यो जुन चाहिँ एन छ नि, एनसम्म चाहिँ इन्ड हुन्छ, यानि कि 0 1 2 3 हुँदै चाहिँ हाम्रो 12 सम्म जान्छ, एन नम्बरसम्म जाने भयो। अब त्यस पछाडि भने चाहिँ हाम्रो एक्सको भ्यालु भने चाहिँ हाम्रो 0 देखि स्टार्ट हुन्छ। एक्सको भ्यालु चाहिँ हाम्रो 0 देखि स्टार्ट भएर 6 सम्म जान्छ, यानि कि हाम्रो 0 यो भयो, इन्डमा भने चाहिँ हाम्रो 6 सम्म जाने भयो। यो बाँकी रहेको डाटा चाहिँ कसरी आउँछ भन्दाखेरि 0 भयो, त्यसपछि स्पेसिङ जति छ नि हाम्रो 0.6 0.5 आएको छ नि, त्यो चाहिँ हाम्रो स्पेसिङले त्यति त्यति स्पेसिङले चाहिँ बढ्दै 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 जाने भयो, यानि कि 0 देखि 0.5 भयो, 0.5मा फेरि 0.5 जोड्दाखेरि 1 भयो, त्यसरी चाहिँ जोड्दै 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 लास्टमा 6 सम्म पुग्यो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो वाइको भ्यालु निकाल्नु पर्यो। वाइको भ्यालु निकाल्ने भने चाहिँ हाम्रो ठ्याक्कै एकैचोटि क्यालकुलेटरमा थिच्छौँ, क्यालकुलेटर टेबलमा जान्छौँ, त्यहाँबाट चाहिँ हामी क्यालकुलेट गर्छौँ अथवा एउटा एउटा गर्न पनि सकिन्छ है त। अब क्यालकुलेटरमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँको यहाँनिर सुरुमा के गर्नु पर्यो भन्दाखेरि तपाईँको ट्रिगोनोमेट्री यानि कि साइन कसहरू आएको छ भने चाहिँ हाम्रो जहिले पनि एङ्गल भने चाहिँ हाम्रो रेडियनमा हुनु पर्यो। त्यस पछाडि भनेको फिक्स भनेको चाहिँ हाम्रो करेक्ट करेक्ट टु यति डेसिमल भनेर यहाँनिर क्वेसनमा केही भनेको छैन भने चाहिँ नर्मल्ली हामीले 4 डेसिमलसम्म लिन्छौँ। त्यो भने चाहिँ हाम्रो कसरी गर्नु पर्यो भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो फिक्स गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि सिफ्ट गर्नु पर्यो, मेनुमा जानु पर्यो। त्यस पछाडि भनेको हाम्रो 3 नम्बर नम्बर छ, नम्बरमा चाहिँ हाम्रो फिक्स 1 नम्बरमा छ। अब त्यस पछाडि भनेको 4 डेसिमल छ। अब यहाँनिर चाहिँ 5 डेसिमल करेक्ट गर भनेर भन्यो भने चाहिँ हाम्रो 5 डेसिमललाई थिच्नुपर्छ। अहिले चाहिँ हामी नर्मली 3 गर्छौँ है त, गिभन दिएको छैन भने। अब त्यस पछाडि भनेको हाम्रो एङ्गल भनेको चाहिँ हाम्रो रेडियनमा लानुपर्ने हुन्छ, 2 नम्बरमा एङ्गल छ, त्यो भने चाहिँ हाम्रो 2 नम्बरमा रेडियनमा गयो। अब त्यस पछाडि भने चाहिँ हाम्रो क्यालकुलेटरमा एकैचोटि भ्यालुहरू निकाल्छौँ। यो भने चाहिँ हाम्रो 9 नम्बरमा टेबल छ है। टेबलमा चाहिँ हामी के गर्छौँ, एफएक्स is equal to चाहिँ हाम्रो फङ्सन छ। फङ्सन भने चाहिँ हाम्रो के छ भन्दाखेरि sine x plus cos x plus के छ भन्दाखेरि 5 भयो त। यति भनेको चाहिँ हाम्रो फङ्सन भयो। यसलाई चाहिँ is equal to गरौँ। अब जी भने चाहिँ हाम्रो 1 राखिदिउँ। अब स्टार्टिङ भ्यालु भने चाहिँ हाम्रो के छ भन्दाखेरि 0 छ, 0 भयो। त्यसपछि इन्ड भ्यालु भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 6 गएको छ। अनि स्पेसिङ भने चाहिँ हाम्रो यो इन्टरभल स्टेप भने चाहिँ हाम्रो इन्टरभल है त 0.5 छ है त, 0.5 छ। यति गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालुहरू यसरी आयो। यो भने चाहिँ हाम्रो के छ भन्दाखेरि 0मा 6 आउँदो रहेछ। त्यस पछाडि भनेको हाम्रो तल्लोमा भने चाहिँ हाम्रो 0.5मा भने चाहिँ हाम्रो 6.357 आयो। यसै गरेर चाहिँ हाम्रो सबै भ्यालुहरू चाहिँ यहाँनिर आएको छ है। 6सम्म जाँदाखेरि भने चाहिँ हाम्रो कति आएको छ भन्दाखेरि 5.6807 आयो। अब त्यस पछाडि भने चाहिँ हामी यो सोल्युसन चाहिँ केबाट गर्दैछौँ भन्दाखेरि ट्रापेजोइडल रुलबाट गर्दैछौँ। ट्रापेजोइडल रुलको फर्मुला भने चाहिँ हाम्रो के छ भन्दाखेरि h/2 छ अनि y not plus yn भयो। त्यसपछि अनि बाँकी रहेको डाटालाई चाहिँ 2ले मल्टिप्लाई गर्छौँ। यो चाहिँ हाम्रो वाइएनदेखि लिएर हाम्रो y11सम्म जान्छ। Why not भनेको चाहिँ हाम्रो यहाँनिर आइगयो, वाइएन भनेको चाहिँ हाम्रो 12 हो है त, लास्टको भ्यालु भयो। अनि यति भने चाहिँ हाम्रो यहाँनिर डाटा हाल्यो। अनि डाटा यो क्यालकुलेट गर्दै गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो ब्राकेटभित्रको पहिला एकपल्ट गर्ने, त्यसलाई चाहिँ मल्टिप्लाई योसँग गर्ने है त। त्यति गर्दाखेरि भने चाहिँ हाम्रो कति आयो भन्दाखेरि 29.7654 आयो। अब त्यस पछाडि भने चाहिँ हामी बाई सिम्पसन्स 1/3 रुलबाट चाहिँ क्यालकुलेट गर्छौँ। 1/3 रुलको चाहिँ हाम्रो फर्मुला के छ भन्दाखेरि h/3 छ। त्यस पछाडि भनेको y not plus y12 यानि कि हाम्रो y not plus yn भयो। वाइएन भने चाहिँ हाम्रो सबैभन्दा लास्टको भ्यालु भने चाहिँ 12 छ, त्यो भने चाहिँ हाम्रो यति आयो। त्यस पछाडि भनेको हाम्रो 4ले चाहिँ मल्टिप्लाई केलाई गर्छौँ भन्दाखेरि तपाईँको 4ले चाहिँ मल्टिप्लाई केसँग गर्छौँ भन्दाखेरि अड नम्बरहरूलाई क्यालकुलेट गर्छौँ। अड नम्बर भने चाहिँ हाम्रो यो दुईवटा डाटा भनेको चाहिँ हाम्रो सुरुमा आइसक्यो, तिनीहरूलाई छोडेर अड नम्बर भने चाहिँ के छ भन्दाखेरि 1 को छ, 3 को छ, 5 छ, 7 छ, 9 छ, 11 छ, हो तिनीहरूलाई चाहिँ मल्टिप्लाई गर्छौँ। अनि त्यस पछाडि भनेको बाँकी रहेको अड नम्बर सरी इभन नम्बरहरूलाई चाहिँ हाम्रो 2ले मल्टिप्लाई गर्छौँ। इभन नम्बर भने चाहिँ हाम्रो के छ भन्दाखेरि 2 छ, 4 छ, त्यसपछि 6 छ। अब यो 12 चाहिँ मल्टिप्लाई गर्नु पाएन किनकि हाम्रो यो पनि इभन त इभन हो, तर हाम्रो सुरुमा हाम्रो भ्यालु निकालिसकेको छ नि त why not अनि y12को चाहिँ हाम्रो सुरुमा भ्यालु आइसक्यो, त्यही भएर चाहिँ हाम्रो मल्टिप्लाई नगर्नु होला। अनि यति गर्दाखेरि भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 29.7602 आयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो त्यसलाई नै चाहिँ हामी के गर्छौँ भन्दाखेरि by using the Simpson 3/8 rule गर्छौँ। अनि 3/8 रुलको चाहिँ हाम्रो फर्मुला के छ भन्दाखेरि 3h छ, त्यस पछाडि भनेको 8 छ, अनि त्यसपछि 3 भइहाल्यो, h भनेको चाहिँ 0.5 छ, h भनेको स्पेसिङ भइहाल्यो। अनि यसमा पनि के छ why not र y12लाई चाहिँ हाम्रो सुरुमा जोड्छ। त्यस पछाडि बाँकी रहेको डाटामा चाहिँ के गर्छ भन्दाखेरि 2ले चाहिँ मल्टिप्लाई केलाई गर्छ भन्दाखेरि 3ले मल्टिप्लाई जाने जति पनि नम्बर यानि कि 3 भयो, 6 भयो, 9 भयो, 12 भयो, तिनीहरूलाई चाहिँ गर्छ। 12 चाहिँ तर लिनु पाएन, हाम्रो अगाडि आइसक्यो। अनि बाँकी रहेको जति पनि डाटा छ रिपिट चाहिँ हुनु भएन, अनि बाँकी रहेको डाटा चाहिँ यहाँनिर 3ले मल्टिप्लाई गर्छ। त्यति गर्दाखेरि भने चाहिँ हाम्रो कति आयो भन्दाखेरि 29.7601 आयो। अब त्यस पछाडि भने चाहिँ हाम्रो यो क्वेसनले के पनि सोधेको छ भन्दाखेरि compare your result with the exact actual solution पनि भनेको छ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि इरोर पर्सेन्टेज निकाल्छौँ। यहाँनिर के गरेको छ भन्दाखेरि एउटा टेबल बनाएको छ, मेथड भयो, भ्यालु भयो, पर्सेन्टेज इरोर भयो। अनि पर्सेन्टेज इरोर निकाल्ने भने चाहिँ हाम्रो exact value minus estimated value divided exact value into 100% भयो। यो भ्यालु चाहिँ हाम्रो मोडुलरमा बस्छ, यहाँनिर माइनस पनि आउन सक्छ, त्यही भएर चाहिँ हाम्रो मोडुलरमा राखेको है त। अब यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको एक्ज्याक्ट भ्यालु निकाल्नुको लागि चाहिँ के गर्छौँ भन्दाखेरि ठ्याक्कै यो उमा जान्छौँ, इन्ट्रिगेसनमा जान्छौँ। इन्ट्रिगेसनमा चाहिँ हाम्रो फङ्सन हान्छौँ। फङ्सन भने चाहिँ के छ भन्दाखेरि sin x plus cos x अनि त्यस पछाडि भनेको प्लस 5 छ है त, प्लस 5 छ। त्यस पछाडि भनेको हाम्रो यसलाई ब्राकेटले क्लोज गरिदिउँ है त। 0 देखि 6 सम्म गएको छ। यसलाई यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ कति आयो भन्दाखेरि 29.7604, यानि कि तपाईँको यो यसको एक्ज्याक्ट भ्यालु भने चाहिँ हाम्रो यति आउनु पर्थ्यो, तर हाम्रो यहाँनिर भ्यालुहरू भने चाहिँ हाम्रो तलमाथि भइरहेको छ। अब त्यस पछाडि भने चाहिँ इरोर निकाल्छौँ नि त है। इरोर निकाल्ने भने चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि एक्ज्याक्ट भ्यालु यो भइहाल्यो, माइनस हाम्रो के हुन्छ भन्दाखेरि ट्रापेजोइडलबाट यो भ्यालु आएको थियो, त्यस पछाडि भनेको सिम्पसन भ्यालु चाहिँ हाम्रो यति आएको थियो, अनि यहाँनिर चाहिँ हाम्रो पालै पालो गर्दाखेरि भने चाहिँ इरोर चाहिँ कति आउँछ भन्दाखेरि ट्रापेजोइडलमा चाहिँ 0.0168% आउँदो रहेछ। त्यस पछाडि भने सिम्पसन रुलमा चाहिँ हाम्रो 0.007 आयो। त्यसै गरेर हाम्रो सिम्पसन 3/8मा भने चाहिँ हाम्रो 0.0010% आयो त। हस् त साथीहरू, आजलाई यति गरौँला। योभन्दा अरू अरू भिडियो पनि लिएर आउने नै छु। च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। Bye bye.